यो देशको सत्ता मन्त्री भाग भण्डा गर्नुपर्ने भयो, यी सबै टाउकेहरू एकै ठाउँमा बस्छन्। यो देश बनाउन यी टाउकेहरू एकै ठाउँमा उभिएको तपाईँले देख्नु भएको छ? आजसम्म कान्तिपुर पत्रिकामा तपाईँले पढ्नु भएको छ, देशलाई कसरी अझै उद्यमशील बनाउने, अर्थतन्त्र बलियो बनाउने भनेर यी टाउकेहरू मिटिङ गर्न बसेको सुन्नुभएको छ? नेता बिरामी भयो भने, फेसबुकमा समाचार आयो भने हामी पहिला के लिन्छौँ? हार्दिक श्रद्धाञ्जली, आरआइपी रिप लेख्छौँ हामी। किन? यो कुरा नेताहरूले बुझ्नुपर्छ कि पर्दैन? आज देशमा नेताहरू मर्दाखेरि, देशका नेताका सन्तानहरू मर्दाखेरि यो जनताले सराप्दैछ, तिमीहरूलाई ठिक्क पर्यो भनेर। यो हाम्रो संस्कार हो? होइन, यो पीडा बोलेको हो। कसैको मृत्युमा, कसैको दुःखमा हाँस्ने हाम्रो संस्कार सभ्यता हुँदै होइन। तर तपाईँहरूले दिएको पीडा यति साह्रो भयो कि आज जनता तपाईँको मृत्यु पर्खेर बसेका छन्। केही समय मात्रै पर्खिनुहोस्, अब मरामीमा काठ दिन पनि हामीले भारतबाट मान्छे मगाउनुपर्छ। युवा खोइ, खोइ यो देशमा युवा? कार्यक्रमहरूमा म गएर हेर्छु, युवा साथीहरूको न्यून उपस्थिति हुन्छ। यो रहरले होइन, यो बाध्यताले हो। यो देशमा राजा वीरेन्द्रको परिवार नाश हुँदाखेरि यहाँका सबै शिरहरूमा एउटा रौँ पनि थिएन, सबैले आफ्नो शिर खौरिएको थिए। आज एउटा राज परिवारको सदस्य बिरामी भयो, राजा बिरामी भयो भने यो देशलाई, यो मृत्यु भयो भने यो देशलाई जुठो लाग्छ। यो देशमा युवा राख्नको लागि आज तपाईँको गठबन्धनले कतिचोटि बहस गर्यो, कतिचोटि छलफल गर्यो। यो देशमा युवालाई कसरी राख्ने, यो देशमा युवालाई कसरी उद्यम दिने भनेर तपाईँहरूले, यी शीर्ष नेताहरूले छलफल गरेको आजसम्म थाहा पाउनु भएको छ? यो कस्तो गणतन्त्र उहाँहरूले ल्याउनु भयो जसमा हरेक जनताले आज नेताहरूलाई गाली गरेको छ। मुख छाड्न तपाईँ हामीलाई रहर लाग्छ? होइन नि। टिकटकमा गाली गर्न तपाईँ हामीलाई लाग्छ? होइन नि। यो मुलुक गणतन्त्र आउँदाखेरि पनि बनेको भए, यो मुलुकमा सुशासन भएको भए, यो देशले प्रगति गरेको भए हामीले नेतालाई गाली गर्ने अवस्था आउँथ्यो? तर उहाँहरू कुन कुरामा गर्व गर्दै हुनुहुन्छ? उहाँले ल्याएको गणतन्त्रमा आज नेताहरूलाई गाली गर्ने छुट पाएको छ। छुट होइन, छुट होइन, विडम्बना साथ भन्नुपर्छ, तपाईँहरूले हामीलाई विवश बनाउनु भएको छ। तपाईँले सुन्नुहुन्छ, राज संस्थाको बारेमा कसैले यस्ता कुराहरू गरेको सुन्नु भएको छ? तपाईँ हामी रुँदै सडकमा उत्रेको होइन। केही केही नेताहरू विकल्प थिए। मदन भण्डारी बित्दाखेरि धेरै मान्छे, लाखौँ मान्छे सडकमा उत्रिएका थिए। मैले मेरो बुवा आमा पनि रोएको देखेको छु। तर यी सबै इतिहास भइसके। आज यो मुलुकमा म किन अलग कित्तामा छु भनेर यहाँहरूलाई भन्न चाहन्छु। सङ्घीयता हामी धान्न सक्छौँ। सङ्घीयता भनेको के हो, एकचोटि बताइदिनुहोस् मलाई। तपाईँहरूले कसरी बुझ्नुभएको सङ्घीयता? विश्वमा भएको सङ्घीयता र नेपालमा भएको सङ्घीयता अलग छ। किनकि यो देशमा लादिएको सङ्घीयता भनेको केन्द्रमा नअटाएका दोस्रो दर्जाका नेताहरूलाई मन्त्री बनाउनु पर्यो भने कहाँ बनाउने? प्रदेशमा। पहिलो दर्जाका नेताहरू केन्द्रमा मन्त्री हुन्छन्, दोस्रो दर्जाका नेताहरू आज प्रदेशमा मन्त्री हुन्छन्। दोस्रो दर्जाको नेताहरूलाई तपाईँले केन्द्रमा टिकट दिन सक्नुहुन्न, त्यसैले तिनीहरूलाई कहाँ गएर खुसी बनाउने? प्रदेशमा। नेताका भाइ, भतिजा, छोरा छोरी, सम्धी सम्धिना, जेठाजु जेठानी जति पनि छिमेकी सुद्धलाई व्यवस्थापन गर्नुपर्ने ठाउँ कहाँ बनेको छ? यो सङ्घीयताले ल्याएको प्रदेश सरकार। यही हो सङ्घीयता तपाईँ हाम्रो लागि। हाम्रो जस्तै भूगोल भएको युगोस्लाभिया आज हेर्नुहोस्, कम्युनिस्ट नेता मार्सलले युगोस्लाभियामा सङ्घीयता लागू गरेपछि त्यो मुलुक आज आठवटा देशमा विभाजित भएको छ। यही हो हाम्रो भविष्य। तपाईँ हामीले सङ्घीयता घाँडो भयो भनेको होइन। प्रदेशका 550 जना सांसदहरूले हामी पाल्न सक्दैनौँ भनेको होइन। 279 खर्बको बजेट हामी दिन सक्दैनौँ भनेको होइन। तर भोट किन हाल्नुहुन्छ त? भोट हाल्ने बेलामा तपाईँले यी पीडाहरू सम्झिनुहुन्छ कि सम्झिनुहुन्न? 25 सालभन्दा बढी कङ्ग्रेसले शासन गरेको यो मुलुक, माओका चाहिँ साथीहरूले शासन गरेका यो मुलुक, कम्युनिस्टहरूले बहुमत सहित शासन गरेको यो मुलुकमा अब कतिचोटि तपाईँले काङ्ग्रेसका शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भयो भने तपाईँ हाम्रा क्षेत्रहरू बन्छन्, तपाईँ हाम्रा देशहरू बन्छन्। अब कतिपटक हामीले जिताउनुपर्छ? म यहाँहरूलाई यो देशमा किता